हेर हेर यसको पारा, त्यो बच्चा हेलाएर मात्रै बस्न पाइरहन्छ। तेरो बुढो भानु खोइ।
उता गोठमा काम गर्दै हुनुहुन्छ। ए छोरीको बाउ, यहाँ आउनु रे।
किन बोलाएको? मेरो यहाँ कामै सकिएको छैन।
ए भानु ल आइज त,
हजुर, किन बोलाउनु भयो?
तिमीहरूलाई मैले यहाँ राखेर पाल्न सकिनँ, तिमीहरू निस्केर गइहाल।
होइन हजुर, त्यसो नभन्नुहोस् न। हाम्रो पुर्खाले हजुरकै सेवा गरेर जीविका चलाइआइरहेको थिए। मलाई पनि हजुरको सेवा गर्नु दिनुहोस् न हजुर।
अझ धेरै गनगन गर्छस्, त निस्किहाल गइहाल।
यस्तो नभन्नुहोस् न हजुर, म यति सानो बालबच्चा लिएर कहाँ जानु?
ल त धेरै नगर, त नजाने भए नजा, तेरो बुढी र बच्चालाई चाहिँ पठाइदे। त एकजनाको कमाइले तेरो परिवार पाल्न सक्दैन।
होइन नि मुखिया बा, यति सानो बालबच्चा लिएर यस्तो साँझको बेलामा म कहाँ जानु? भोलि बिहान गयो हुन र?
ल साँझ परोस् कि जेसुकै गरोस्, त निस्केर गइहाल, मलाई मतलब छैन साँझ परिसकेको। ल तेरो ल गइहाल। ल
बुवा हजुर के को हल्ले खल्ले हो यो? किन भाँडाकुँडा बजाएको यो? यो भानुहरू कहाँ जान लाग्यो यस बेला साँझ परेको बेलामा? बुवा हजुर के गर्छ हजुरले?
जे गरे नि मैले गरेँ, तँलाई के भयो त, चुप लाएर बस।
हजुर पनि।
लौ न हो गाँठे भानु,
हजुर काका।
तिमीहरूलाई निकालिदियो कि क्या हो मुखियाले? गोठै बोकेर हिँडिस् त।
हो नि काका।
अब हेर कस्तो निर्दयी मुखियाको सन्तान। अब यति बेला कता जान्छौ त तिमीहरू?
ल
कस्तो पिरेको त, ल आऊ यता।
अब कता जानु नि काका, आफ्नो भन्नु कोही छैनन्। अब भाग्यले कता लान्छ कुनी।
लौ अब बसौँ भने पनि आफ्नो नि स्थिति त्यस्तै छ। लौ जाऊ त, अब साँझ पर्न लागिसक्यो।
हस् काका, अब हजुर बिरामी हुनुहुन्छ, आफ्नो ज्यानको पनि ख्याल राख्नु है काका।
लौ लौ जाऊ, साँझ पर्न लागिसक्यो। ल
हस् काका हस्। काका नि गइहाले, जाउँ आऊ, साँझ पर्न लागिसक्यो।
लौ अब के गर्नु त, यसो गाह्रो साङ्ग्रो परेको बेला बोलाउने बित्तिकै आउँथ्यो, दया माया दिएको गर्थ्यो। के गर्नु अब, मुखिया सन्तानले निकालिदिइहाले, अब कसलाई लाउनु?
अब हिँड्न सक्दिनँ म त यहाँभन्दा, गाह्रो भइसक्यो।
गाउँ पनि धेरै पर जस्तो छ, थकाइ पनि लागिसक्यो। के गर्ने त अब, यतै बस्ने त?
यतै बसौँ बरु, भोलि बिहानै जाउँला।
अलि पर जाउँ, कुनै ठुलो रुखको छाहारीमा बसौँला नि त।
हस्
ल हिँड्न जाउँ ल। ठुलो रुख रहेछ, यतै बसौँ क्या है, शीत शीत नै पर्दैन, छोरीलाई पनि जाडो हुँदैन। यहीँ बसौँ ल, ल यहीँ बसौँ ल, ल यहीँ बस तिमी।
हस्।
जाडो जाडो छ, म दाउरा साउरा खोजेर आउँछु, तिमी यहीँ बसिरहु नि त है।
हस्,
ल
चाँडै आउनुहोस् नि, मलाई डर लाग्छ।
ल ल ल।
कतातिर जानुभयो हो? यस बेला भइसक्यो, यत्रो बेर भइसक्यो, अझसम्म आइपुग्नु भएन। ओहो, बाघ करायो।
आ भित्ता जाउँ माथि जङ्गलमा बाघ कराएर धुमधाम छ, कसलाई हान्यो भन्छ बाघले, त्यही त भन्ने। जाउँ जाउँ जाउँ, छिटो जाउँ है, यतै उति हेरफेर फेरि बाटै बसिरहला नि बाघ।
गयो भनेर। ए फुचीको बाबा, फुची बाबा। मान्छेहरूले गफ गर्दै गएर बाघले हान्यो भनेर बा यसको बाबालाई पो हो कि के होला। उफ, यति बेलासम्म आउनु भएन, कहाँ जानुभयो होला? बाघ आयो भन्छन्। ए आइपुग्नु भयो बल्ल।
अँ आएँ नि।
कस्तो डर लागिरहेको थियो मलाई, अघि बाघ कराएको थियो नि मान्छेहरूले, बाघले हान्यो भन्दै थियो मान्छे, म त बा तपाईँ पो हुनुहुन्छ भनेर यस्तो डर लागिरहेको थियो।
अँ ती होइन, म खोजिरहेको थिएँ, बाघ त कराएको थियो, तिमीहरूलाई कि केही भएको भनेर अनि म हतार हतारले आएको।
होइन, केही भएको डर लागेर। आगो ताप्ने हस्। असो बेबीलाई
ल छोरी, अब आगो ताप्ने है, जाडो भयो।
आगो ताप बेबी,
अलि पछाडि जाऊ, पछाडि जाऊ छोरीले ऊ होला फेरि।
आगो ताप छोरी, आगो तापेको।
छोरी हेर कस्तो चिसो भएछ नि। ल आगो ताप, आगो ताप।
छोरीलाई नि भोक लाग्यो होला, भोक लागिसक्यो, केही छैन खानेकुरा नि।
ए अँ, मैले गिठा खोजेर ल्याएको थिएँ, यही पोलेर खानु पर्ला अब।
ए पिठा पाइछ,
अँ गिठा रहेछ त्यहाँ दाउरा खोज्ने ठाउँमा, यही पोलेर खाने अब।
पापा खाने हस् छोरी, पापा खाने।
ल अब त तातो भइहाल्यो नि।
पापा पापा। यस्तो दुःख त शत्रुलाई पनि नपरोस्। के दुःख, यस्तो दुःख त कसैलाई पनि नपरोस् है।
त्यही भने कस्तो भने।
छोरीले सिधै दुःख पाइहाल्नु होला।
ओ या ऊ पाकिसक्यो। पख छोरी पख।
पापा पापा
लौ त छोरी देऊ यो, फुकेर खाऊ, फुकेर खाऊ।
आटो।
त्यो छोरी
तातो छ बिस्तारै,
ल छोरी ल, तातो तातो।
तातो छ। ल छैन अर्को, यही हो ल।
यो कति भोक लागेको छ नि यसलाई त। ल
आमा तातो छ नि,
ल खाऊ छोरी खाऊ।
हजुरले खानु न।
छैन नि छोरी, सक्यो नि अब त, भोलि खाने हस् अब सक्यो नि छोरी। छैन सिद्धियो, छैन नि, छैन छैन।
छैन भोलि खाने हस् अब
ल छोरीले थकाइ लाग्यो होला, नि सुत नि त यसमा,
हुन्छ। अनि हजुर त?
मै बस्छु एकछिन आगो तापेर। ल ल ल सुत सुत। र चिसो भएको अप्ठ्यारो भयो। ल ल यहीँ कहाँ यहाँ सुत नि त हो। ल सुत सुत। ल ल उठ उठ ल, किन सुत्न?
ल ल ल
ल चिसो भयो जस्तो छ है।
ल
यहीँ छोरी यहीँ।
तातो तातो
छोरीले जाडो भयो जस्तो छ।
यहाँ भयो, भयो नि त।
ल ल बिचरा यो बच्चाको त के गल्ती थियो र, हामी जस्तो यस्तो गरिबको कोखमा जन्म दियो। बरु भगवान्ले यस्तो कोख नभरिदिएको भए नि हुन्थ्यो नि, यति साह्रो कष्ट त भोग्नु पर्दैन थियो यसले। यो संसारमा साँच्चीकै भगवान् छन् भने यो भुमरीबाट हामीलाई पार लगाइदिए हुन्थ्यो नि। यसको लागि जतिसुकै पीडा कष्ट दुःख गर्न परे पनि म गर्न तयार छु। हेर भोकले रन्थन्नेको यहाँ छ नि छोरी, कुन छ यहाँ छ हेर त।
यहाँ छ
ल ल दुवा पनि फेरि त्यहाँ हुन्छ। ल खाऊ ओ खाऊ ओ।
तातो तातो छ नि यो।
भोक लागेर पो रोएको रहेछ है।
भर्खरै तातो।
यहाँ नि छ। ल ल
यहाँ छ
तातो भयो।
ल
ल
तातो।
भयो है।
अब त घाम पनि गयो, जाडो होला जस्तो छ नि त हजुर।
जाडो लाग्छ त, अस्ति तुलनामा त जाडो धेरै कम भयो हजुरको, कम भयो।
जाडो त कम भयो, बिहान बेलुका चाहिँ चिसै छ।
चिसै छ।
नमस्कार हजुर,
नमस्कार, को हो तिमीहरू?
म चाहिँ भानु, यो चाहिँ मेरो छोरी, यो चाहिँ यसको आमा।
ल ल, तिमीहरू कुन सोधे मैले, तिमीहरू कहाँबाट आयो, कुन गाउँबाट आयो?
हामी ऊ पर गाउँबाट आएको, यहाँ काम पाइन्छ र बस्न पाइन्छ कि भनेर हजुर।
अब जस गाउँमा चाहिँ नि सबैलाई अब यताउति गएर बसेको गाउँमा चाहिँ नि अब सबै त्यस्तै, कसैले राम्रो भन्छ नराम्रो भन्छन्। अब यसलाई चाहिँ नि यिनीहरूलाई चाहिँ नि यसो केही सहयोग गरेर अब केही गाउँमा देखाउनु पऱ्यो जस्तो।
तिमीहरू यसो केही बिगार नाश कुकाम गरेर आइहिँडे त होइन नि तिमीहरू गाउँबाट?
होइन नि हजुर, यो त सानो बालक बोकेर म कहाँ जानु? हामीलाई यहाँ बस्नुतिर उद्धार गरिदिनुहोस् न हजुर।
ल ल, त्यहाँ माथि चाहिँ एउटा कटेज छ, त्यो कटेजमा सफा सुग्घर गर्नु, त्यहाँ कटेजमा बस्नु। अब बच्चा छ भने भएको हुनाले, नत्र तिमीहरू दुईजना मात्रै भएर राख्दैन थिएँ म। यो सानो बच्चा भएको हुनाले अब त्यो बच्चालाई कहाँ लिएर जान्छौ? त्यो एउटा कटेज छ, त्यो कटेजलाई सरसफाइ गर्नु, त्यहाँ बस्नु। त्यो माथि एउटा चाहिँ खोरियाबारी छ, त्यो अब खनजोत गरेर कटा गएर यसो बाली नाली लगाएर खानु। ल त्यही हो। ल पर्दा त्यहाँ माथि कटेज देखाइदिउँ यिनीहरूलाई।
हस् हजुर हस्, ल ल हेर्नुहोस् बाबु। ल हेरी उ त्यहाँ गएर बस, जमिनदार भएको कटेज त्यही हो।
ए हस् हजुर हस्, ल ल ल
ल ल राम्रोसित बस है। ल जाऊ, ठुलो दया गर्नुभएको छ जमिनदार बाले।
किन आएर कुचुरुक्क बसिरहेको छ नि त, त्यसरी बस्दैन थियो।
अलिअलि पैसा चाहियो बुवा।
कति चाहियो?
अब यसो साथीभाइ भेटघाट गर्छन्, यसो अब सबैले सफल सफल ल भन्छन्, अब के गर्ने बुवा?
ल 1 लाख रुपियाँ छ।
ए हस् बुवा, हस् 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 हस्।
ल नानी छोरा आऊ आऊ छोरी, ल यसलाई बाबालाई पानी दिनु पर्यो। ल खाऊ नानी खाऊ।
आऊ छोरी आऊ। आऊ।
गाईले हान्छ त, ल्याएर राख न छोरीलाई यतापट्टि ल्याएर बस त।
आऊ।
पानी भर्खर दिएको छ, खाएन नि त गाईले।
अहिले भर्खर दिएको मैले।
ल दाइले कोरीले
हाम्रो छोरी कति ज्ञानी छ है।
के भने
जति दुःख भयो नि हामीले काहीँ न काहीँ गरेर भने हाम्रो छोरीलाई चाहिँ पछि पढाएर ठुलो मान्छे बनाउनु पर्छ है।
यसले पढ्न पाउनु त नैसर्गिक अधिकारै हो नि। यसले पढाएर ठुलो मान्छे बनाउनु पाए त हामी जति यति धेरै दुःख त पाउने थिएन यसले।
ल निसेलाई यो काम छ, म के घाँस काटेर आएर आलु गोड्न जानु छ, यसलाई राम्रोसँग हेर्नु है।
आऊ आऊ, ल ल नचल छोरी नचल, चिसो हुन्छ नि त फेरि, नचल छोरा छोरा।
सफल, ओ सफल, जाने होइन?
ए कस्तो खाङ्ला हतार भइसक्यो, कति ढिलो गरे होला।
बुवा
ल
साथीहरू आइसके,
कहाँ जान आँट्यो होला?
पार्टी दिए भन्दै थियो, त्यही भएर अनि यसो जानु पऱ्यो।
खर्च चाहियो?
हजुर
कति दिनु खर्च? खर्च अब दिने सकिन आँटिसक्यो,
अब धेरै चाहिँदैन, 1 लाख जति भए पुग्छ अहिले,
1 लाख भए पुग्छ।
पुग्छ।
अनि अब दाइ भाउजू अब अमेरिकामा, त बिहे त नासो भएर म अमेरिका नगएर यहाँ बसिरहेको। तैँले चाहिँ अब 1 लाख 1.5 लाख 2 लाख 4 लाख मागिरहन्छ, अब कहाँ ल्याएर दिनु मैले? दाइले पैसा पठाउनु छोडिरहेको छ अहिले। त बिग्रेर भनेर झन् म यहाँ घर आएर चाहिँ घर कुरेर बसेको तेरो लागि। तँ चाहिँ खोइ के भयो तेरो पारा?
म बिग्रिएको छैन बुवा, अब यसो चाहिँ अब साथीहरू हुन्छन्, अब साथीहरूले चाहिँ ल ल भन्छन्, अब त्यो त अब साथीहरूले भने अनुसार त अब अलिअलि त गर्नै पर्ने होइन बुवा, हाम्रो इज्जत पनि छ नि।
अब छौँ जति इज्जत हो, अब सिधैपछि के इज्जत हुनु? अब गाह्रो परिसक्यो।
अहिले पैसा छैन 1 लाख।
नभए 1 लाख नभए 50,000 मात्रै दिनु नि त, त्यतिले काम चलाउँछु म अहिले।
ल मलाई उठिरहनु गाह्रो लाग्यो, त्यहाँ दराजमा पैसा होला, सेपमा चाहिँ दराजमा चाहिँ खोलेर लिएर 50,000 मात्रै लिने, धेरै लाने होइन नि फेरि।
ए हस् भयो, म कहाँ धेरै लान्छु र। हस् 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 भयो हस्।
त्यो 50,000 मात्रै लाने, सेपमा छ कि दराजमा केमा छ। यसले चाहिँ जति पैसा भेट्नु पुग्ने, जति दिनु पुग्ने। अब पैसा चाहिँ सिद्धिसक्यो, अब के गर्नु, तँसँग पनि खानु मन लागेन मलाई त।
कस्तो त्यत्रो पैसा दराजमा राखेर पनि जम्मा 50,000 लैजाने खटाएर भन्नुहुन्छ। यो पैसा राखिन्छ के को लागि भने आफूलाई यहाँ चाहिएको छ लाख रुपियाँ, लाखै झिकेर लिएर हिँड्ने मैले त जा।
ल हेर, छोरीले त कुटो चलाइरहेको छ, काट्ला काट्ला हेर त त्यहाँ ऊ।
ए आऊ छोरो, हुँदैन। तिमी त यस्तो माटो खेल्ने मान्छे हो र भने पछि ठुलो मान्छे भएर डाक्टर, पाइलट, इन्जिनियर सबै बन्नुपर्छ नि। हुँदैन हुँदैन।
ल ल तिमी घर जाऊ नि त, छोरीलाई भोक लागिसक्यो होला, म अलिकति उखालेर आउँछु।
ए हस् हस्, आउनु है चाँडै।
ल ल।
साथी, यो पुरानो स्कुटर पनि कति चल्नु, अब साथीलाई भनेर नयाँ बाइकै हान्नुपर्छ।
हजुर ए हुन्छ, म भनौँ न नि।
अब माथि कुरा त्यस्तो मिल्यो भने बाइक किन्न लाउनुपर्छ है।
ए भइहाल्छ नि, पैसा नभएको होइन, पैसा छँदैछ।
म यसो भन्छु, अब उसले चाह्यो भने त हामीलाई अब कारै किनिदिन्छ नि।
अनि अँ अँ
अहिले बाइक चाहिँ किनाउनु पऱ्यो कि।
ल ल म कुरा राख्छु। ल ल।
राजा आउनुभयो, राजा आउनुभयो है।
किन छोड्ने को राजा हो? म किन छोड्ने?
ओ हेलो, राजा आउनुभयो।
किन छोड्ने को राजा?
ओए, अहिलेसम्म चिनेको छैनस्, अल्छीको राजा हो, अल्छीको राजा आउँदैछन्, अब चिन्छस्।
के भयो यहाँ?
के भयो के भयो?
ओए भाइ, केटा छोड। को होस् त? चिन्नु भएको छ कि छैन अहिलेसम्म? म एरियाको डन हो, डन।
ए भाइ, तिमी जस्तो डन त मैले कैयौँ पालेर राखेको छु, के को डन हो? अब तँलाई के चाहियो भन्? पैसा चाहियो? के चाहियो तँलाई? केटाहरू चाहियो? के चाहियो ल भन्।
केही पनि होइन हजुर,
मलाई चिन्छस् त?
अहिलेसम्म चिनेको छैन हजुर, चिन्नु चाहन्छु म हजुर।
ओए भन्नु त केटा।
हाम्रो राजा हो राजा, जमिनदारको कान्छो छोरो। बाउ आमा दाजु भाउजू अमेरिकामा हो, अमेरिकामा। उहाँलाई त अमेरिकाको डलर आउँछ, डलर। त पनि भन्दैन यार हाम्रो राजाको बारेमा।
राजाले चाहनुभयो भने त तिमीहरू जस्तालाई 7 पुस्तालाई पाल्ने सम्पत्ति छ उहाँसँग। ए तँ नि भन्दैन हाम्रो राजाको बारेमा।
एउटा भनाइ छ नि, राजाको जेठो छोरो जनताको कान्छो छोरो। उहाँ त कान्छो छोरो हो, कान्छो छोरो।
बस बस भयो, के खान्छस् त?
के खान्न हजुर? जाउँ केटा हो।
बाबु राजाले के खानु दियो है बाबु त्यहाँ है, खानु खानु।
हस् हजुर।
केटा हो, मसँग पनि खुब च्यालेन्ज गरेको छ आज होइन।
हजुर।
म छौन्जेल तिमीहरू जति खान्छ खाऊ ल।
हुन्छ ल, त्यसो गरौँ त।
साथी, कति स्कुटर मात्र चढ्ने, यसो बाइक चढ्नु पाएन हुन्थ्यो।
ए बाइक चढ्नु मन लाग्यो?
हजुर हजुर, स्कुटर मात्र चढेको, अब बाइक चढ्नु पाए बाइकको अनुभव हुन्थ्यो।
बाइक चढ्नु म अस्ति भन्नु पर्दैन। कति चाहियो पैसा? ल अब अहिले किन्नु, पछि चाहियो भने फेरि दिन्छु म।
ए हुन्छ हुन्छ।
देख्यौ त साथी, अहिले अब नयाँ बाइक चढ्न पाइयो नि होइन?
एकदम कस्तो मजा आउँदो रहेछ है।
मजा आयो नि।
स्कुटर भन्दा त बाइक भने बाइक हो नि, कस्तो मजा आउँदो रहेछ।
बाइक हो नि, बाइक
म झन् यहाँ पछाडि बस्नेलाई त यस्तो मजा आइरहेछ, झन् चलाउने मान्छेले कस्तो भयो होला है साथी?
हो नि। अब यस्तो नयाँ बाइक किनिहाल्यो, अब त मजा आइरहेछ नि होइन?
ए एकदम मजा आउँछ, राम्रो हुन्छ रहेछ ल।
अब घुम्न नयाँ नयाँ ठाउँ जानुपर्छ बाइकमा।
यो साथीलाई फकाएर भयो भने यो किन्नु त किन्यो नि,
किन्यो
पैसाको चिन्तै मान्नु पर्दैन भन्नु भने झन्
हो नि।
भयो नि। खोले पाकेन, खोले
पाकिसक्यो।
छोडो छोडो, तातो छ आमा, किन चलेको?
एक्सक्युज मी, हजुरहरू के लिनुहुन्छ होला?
उहाँले हेर्दैछ, उहाँले दिनुहोस्।
हुन्छ।
सब त्यो हाम्रो केटाहरूले के के खान्छ दिनु त।
बाबु राजाको केटाहरूले के खानुहुन्छ खानु दिनु है।
हस् हजुर।
किन बोलाउनु भएको?
ए तिमी साह्रै राम्री रहेछौ, मसँग जान्छौ?
म हजुरसँग गएर के पाउँछु र?
तिमीलाई हिँड्नलाई गाडी, बस्नलाई घर, खानालाई चाहिँ 84 व्यञ्जन हुन्छ हाम्रो। त्योभन्दा ठुलो अरू तिमीलाई के चाहिन्छ र? तिमीलाई भन्छ भने पैसै पैसाले पुरिदिन्छ, तिमीलाई के चाहियो र त्योभन्दा?
भइहाल्छ नि त्यति भए त। हजुरहरूलाई के ल्याउँ?
ए केटा हो, के खाने हो?
चाउमिन खाइदेऊ नि त आज।
ल चाउमिन ल्याइदेऊ।
ए हुन्छ, हस्।
जाउँ केटा हो। कति भयो साउजी हाम्रो?
जम्मा हजुरको 3500 भयो जम्मा, 3500।
साहुबा, यहाँ राजा आएको थाहा भएन? यहाँ सबै चाहिँ खाएको चाहिँ राजाले तिर्छ भने थाहा छैन?
तपाईँहरूको पैसा राजाले तिर्नुहुन्छ अरे, राजाले तिर्नुहुन्छ।
ए हो, ए हो।
ल ल साथी हो, खाउँ ल खाउँ।
एक्सक्युज मी, अरू हजुरहरूलाई केही ल्याउँ?
यति खाएँ अनि त्यस पछाडि
हुन्छ, हस् त।
ल चाउमिन चाहिँ गजब टेस्टी छ है।
भोक पनि लागिरहेको थियो है।
केटाहरू अरू के खाने हो?
अब के नखाउँ, अहिले पुग्यो।
पुग्यो? हो ल।
एक्सक्युज मी, हजुरको हजुर बिल।
ए 50,000 भएको?
हजुर।
ए ल यो 50,000 1 लाख छ यसमा।
हजुर।
50,000 बुझाएर 50,000 चाहिँ तिमी राख है।
ए हुन्छ, भइहाल्छ।
आजलाई एकदम पुग्यो।
हो ल जाउँ त त्यसो भए।
सबैलाई पुग्यो। ल जाउँ
है,
जाउँ।
कस्तो पेट दुख्यो ल, तिमीहरू जाँदा गर, म टोइलेट आउँछु नि।
हो
ल ल जाउँ। बहिनी।
हजुर दाइ।
त्यो त एकदम पैसै पैसा भएको मान्छे हो त्यो मान्छे, जसरी हुन्छ जे जे भन्छ त्यो मान्नु। अनि फेरि मलाई पनि यसो चाहिन्छ नि फेरि।
ए भइहाल्छ नि दाइ, त्यो त म हजुरकैबाट खातामा हालिदिउँला नि ब्याङ्कमा।
ए ल ल, फेरि उनीहरू गइसक्यो होला, फेरि पुगेपछि।
हुन्छ। त्यो दाइले कस्तो राम्रो मान्छे भेटाइदिनु भयो, मलाई पनि पढ्नलाई अलिक खर्च पुगेको थिएन, बोल्दैन त के होला र।
अब भुजा पकाइसक्यो प्रतापले, उसले पनि भोक लाग्यो होला, दिउँसो खाना सानो बनाएर खानु भ्याएन। अब उसले अब खा भनिदिनु पऱ्यो, आफू पनि अब चारो खानु पऱ्यो। अब उसको चाहिँ अब भर छैन, अब 12-1 बजी कहिले आउने हो, के गर्ने हो, कस्तो तालले आउँछ अब भने मान्दैन। अब आफ्नो मन चाहिँ छोरछोरीमाथि, छोरछोरी मन ढुङ्गामुढामाथि, अब के गर्नु? अब उसले अब आफूले देख्दैन, आफूले पनि सम्झिरहेर भएन, यस्तो पो भइरहेछ त। अब अरू मान्छेको घर कोही छैन, एउटा चाहिँ प्रताप छ, अब प्रताप पनि अब त्यसले के भन्नु, अब त्यसले अब के भन्नु भने अब त्यो निस्केर आफू झन् एक्लै पर्छु, अब के गर्नु? यस बेला भइसक्यो, अझ आउँदैन। यो सोध्नु पऱ्यो क्या हौ, ए बाउ पर्ने त आयो क्या, ढोका खोल्यो त।
यो प्रताप ढोकाले कति ढिलो गरेको यो? ए बाउ, खै पैसा, पैसा चाहियो पैसा।
अहिले भर्खर त्यत्रो चाहिँ 2 लाख लिएर गएर फेरि अहिले पैसा पैसा भन्छ।
अनि पैसा त अब चाहियो नि, अब पैसा सिद्धिन्छ अनि के गर्ने त नि भने? चाहियो पैसा, खै पैसा चाहियो।
पैसा त अहिले एउटा पनि छैन, सबै यो सबै टाटै परिसक्यो।
त्यस्तो हुँदैन, हुँदैन, मलाई पैसा चाहियो, जसरी पनि चाहिन्छ।
यहाँ चाहिँ अब उता साथीहरू उहाँ बसिरहेको छन्, उहाँ उता चाहिँ खाना पऱ्यो भनेर अनि खानिदिनु पऱ्यो नि मैले। आजसम्म खानिदिरहेको छ।
भात खा, भात भात पकिरहेको छ पर्दा भात खा, भात खानु के खानु त?
हुँदैन हुँदैन, मलाई पैसा पैसा चाहियो, पैसा पैसा चाहियो। हुँदैन, यो यसरी कहाँ हुन्छ? म यत्रो चाहिँ जमिनदारको छोरो, मलाई के भन्छन्?
ल ल हेरेर रन्थनिएको। ल ल ल के
छिटो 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 छिटो, मलाई जान ढिलो भयो।
पैसा त एउटा पनि छैन बाबु, के गर्छ गर ल। पैसा भए दिने होइन, नभएपछि कहाँ दिने?
पैसा त्यसो दिन खोइ जग्गा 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 पे दिनु, पैसा त मलाई चाहियो।
बोका लगेर बेच, बोका लगेर बोक, लगेर बोक, बेच।
यो सम्पत्ति मेरै हो, आज पनि मेरै हो, भोलि पनि मेरै हो। मलाई पैसा नदिने त्यो पूर्जा चाहियो। ल छिटो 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 ल्याउनु। खोइ चाहियो मलाई।
पुर्जा चाहियो भएको चाहिँ अब नसिधै अब दिउँसी पनि परिरहेको छ होइन। अब
धेरै कुरो थाहा छैन मलाई, मलाई धेरै कुरो थाहा छैन। मलाई चाहियो भने चाहिँ चाहियो चाहियो।
कस्तो चाहिँ अब परदेशी हो यो त, यही भनेर म घर कुरेर बस्ने। अब त्यो उता जेठो छोरो बुहारीहरू सबै त अब उसले त्यसलाई उता पठाएर आफू त्यहाँ बस्ने चाहिँ राम्रो होला भनेर यो चाहिँ यस्तो धरपकड गर्छ। अब चाहिँ ल पैसा भए चाहिँ सिधै सकिहाल्यो। ल ल ल ल चाबी छ, अब जेसी गर ल, म भोलि नै हिँड्ने हो, अब उता बोलाएर राखेको छ, अब जेसी गर ल
हो यसरी पहिल्यै दिएँ, मलाई कति सजिलो हुन्थ्यो।
ल ल। अब म अब 2-4 दिनमा चाहिँ तौबा मिलाएर गाउँको दाजुभाइ इष्टमित्र सबैसित बिदाबारी भएर अब म चाहिँ जान्छु। त जेसी गरेर खा, सिधै सिधै राखेर राख, मलाई के मतलब भएन, म उही गरेर बस्छु। अब।
मलाई चाहिएकै यही हो, मलाई चाहिएकै यही हो। हो गए जाऊ, बसे बस। अब यो घर बेच्ने हो, मेरो साथीहरूले टन्न हानिदिने हो। राजा हो राजा, हामी अल्छीको राजा हो।
ओहो दिदी, गाउँमा त नयाँ नयाँ देख्छु त, क्या हो?
नयाँ नयाँ हो, हामी 4-5 महिना भयो आएको।
ए त्यही त, नयाँ नयाँ देखेँ अनि त्यही भएर सोधिहालेँ दिदीलाई।
हो।
ओहो कति राम्रो धनियाँ बनाउनु भएछ दिदीले त। यो दिदीको त हातै मैलो, आफूले त जति गरे नि हुँदै हुँदैन।
खोइ मैले लगाएको त राम्रै हुन्छ।
आफ्नो त खोइ के हो के हो हातै, हजुरको त कति मलिलो, जति गरे नि आफूले त जे गरे नि केही पनि हुँदैन। मैले गरे
खोइ अब हातै त्यस्तै हो कि मैले लगाएको त जे कुरा पनि हेर्नु न राम्रै छ सबै।
कति राम्रो भएको छ क्या।
कता हिँड्नुभयो? बस्नु न बस्नु आएर।
हुन्छ।
मेरो नि गाउँमा कोही छैन चिनजानको, बसेर गफ गरे पो चिनजान हुन्छ त, बस्नु न।
ए त्यही त, हुन्छ।
बहिनीको घर चाहिँ कहाँ हो नि?
मेरो घर यहीँ तल हो।
ए अनि घरमा को को हुनुहुन्छ?
बुवा मुवा हुनुहुन्छ, म छु।
ए तिम्रो त घरमा केही पनि छैन भने के हो? धनियाँ लान्छौ त अलिकता?
लान्न दिदी लान्न, धनियाँ त कति राम्रो छ है, बास्ना पनि आइरहेछ।
अँ राम्रो छ, लिएर जाऊ न त अलिकता है।
पर्दैन दिदी, भयो। कति मिठो बास्ना आउने छ धनियाँ नि।
लिएर जाऊ न, लिएर जाऊ अलिकता, लिएर जाऊ न त घरमा।
भयो भयो दिदी भयो, पर्दैन, पुग्छ।
लिएर जाऊ न, लिएर जाऊ ल।
होइन यति भयो नि हुन्छ, हुन्छ नि त।
ल ल ल आउँदै गर्नु है,
हस् हस्, आउँदै गरौँला।
कोही छैन, साथी हुन्छ नि त चिनजान भएपछि।
हुन्छ हुन्छ दिदी, हस्। तरकारीको खाँचै नहुने भयो। आज धनियाँ पाएँ, अब भोलि प्याज, पर्सि लसुन। मलाई त खाँचो नहुने भयो। गाउँमा नयाँ मान्छे आउनु भएको रहेछ, भइगयो नि, मलाई त अब खाँचै हुँदैन।
धनियाँ नि बढिसकेछ, अब भोलि चाहिँ बिहानै बेच्न लैजानु पर्ला जस्तो छ।
भइसक्यो जस्तो छ, छोरीलाई सुताएर आएको, अब जानु पर्ला, उठिसक्यो होला। उसको बाबा नि आइपुग्नु भएन होला।
तपाईँले पुग्यो, ल खानुहोस्। ल ल हेर्नु न, अब म त अब अमेरिका जानुपर्ने भयो। जेठो छोरा, बुहारी, नाति, बुढी अमेरिकामा छन्। यो अब कान्छो छोरो भनेर यहाँ बसेको। अब कान्छो पनि अब यसलाई पनि अब यसो तब मिलाएर यसलाई पनि उतैतिर लानुपर्ने भयो।
ए हजुरहरू सबै उता जाने उसो भए?
अब हामी खै त अब सबै उतै घर सर किनेर यताउति गरेर उहाँ राम्रोसित बसिरहेको छ उनीहरू। अब हामी मात्रै के बस्नु, दुईजना मात्रै, अब के गर्ने, जानै पर्ने भयो।
ठिक छ, ठिक छ हजुर, के गर्नु, जानै पर्ने भयो हजुर। हस् हस् ल, राम्रो हजुर।
ल पर्छ भाइ, म जाँदै गर्छु, तिमीले चाहिँ नि त्यो सुटकेस लिएर आऊ त।
हस् हस् ल, म ल्याउँछु।
ल हजुर, म हिँड्न आँटेँ।
हजुर छोरो लाग्छ लाग्छ, आफ्नो छोरोको माया छैन।
यो चाहिँ छोरो हो, माया त लाग्छ होइन। अब बानी व्यवहार कतिले छैन, त्यस कारणले अब हजुरले यसो अब सम्झा बुझा गरिदिनु होइन।
हस् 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 हस्, हामी सम्झाउँछौँ।
म हिँडेपछि अब अलिक सुध्रिन्छ कि, त्यस कारणले म हिँड्न आँटेको।
सुध्रिन्छ कि। हस् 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 हस्, चिन्ता गर्नु पर्दैन, हामी छौँ नि, हामी सम्झाइहाल्छौँ नि।
अब हजुरको भरमा। ल ल ल ल ल ल ल अब म हस् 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 ल, हजुरको भरमा अब म हिँड्न आँटेँ।
ल अब बिग्रिन लाग्यो भने हामी सम्झाउँछौँ, तपाईँले चिन्ता गर्नु पर्दैन। हस् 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 हस्। ल अब बिस्तारै जानु, हेर्नु, अब पिरो नगर्नु यहाँको, हेर्नुहोस् ल है, हामी छौँ।
ल ल ल हजुर, अब म अब आइहाल्छु, अब 2-4 महिनामा आइहाल्छु।
हस् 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 हस्।
ल ल ल अब है त हजुर, म हिँडेँ है त। ल बाबु पर्छ, जाउँ ल।
माली माली माली।
ल हेर्नु, ल हेर्नु, त्यहाँ त्यो भानु कति गोरु जोतेको जोतिनु परेको, ल हेर्नु त।
त्यसलाई कति काम गर्न परेको होइन, काम गरेर के हुने होला, आखिर एक दिन मरेर जानु पर्छ होइन।
त्यही त, पर्छ पर्छ,
त्यो कमाएर के गर्ने होला, कति मरिमेटेर काम गर्छ कि त्यसले।
त्यही त।
यस्तो पनि हुन्छ, यस्तो आनन्दले लिएर गफ हारेर चाहिँ खान पो मजा आउँछ होइन र? यो पो हो त जिन्दगी। त्यसरी चाहिँ त्यो मरिमरि गोरु जोते जोतेर पनि जिन्दगी हो र होइन?
त्यही त,
यसरी चाहिँ बसेर खानुपर्छ अनि रमाइलो गर्नुपर्छ, यो पो हो जिन्दगी त होइन?
त्यही त।
त्यसले गर्दाखेरि मान्छेले चाहिँ के हो त भन्दाखेरि सबभन्दा पहिलो कुरो के हो, जन्मेपछि रमाइलो गरेर चाहिँ मनाउनु पर्छ के, जिन्दगी त्यसरी बिताउने हो
पर्छ बाबु, पर्छ, तर त्यो सोध्दैन
होइन। त्यसले गर्दाखेरि अब के हुन्छ भन्दाखेरि विश्वमा के छ, सबैजना चाहिँ एउटा मानव जाति भइसकेपछि रमाउने, खेल्ने, खाने नै मान्छेको चाहिँ उत्कृष्ट जिन्दगी हो के।
हो त,
काम भन्ने कुरो त गधाले पनि गर्छ नि होइन,
गर्छ गर्छ,
हो नि,
त्यो हो नि त नि कुरो।
त्यही त
ल भन्नु त हो कि होइन?
हो
हो नि।
हो यो कुरा हो।
मान्छे जन्मिँदाखेरि पनि नाङ्गे जन्मिन्छन् होइन, अब मरेर चाहिँ जाँदाखेरि पनि नाङ्गै हो। अनि किन मान्छेले यो मरिहत्ते गरेर दौडा दौड गरेको के? आनन्दले रिल्याक्सले जिन्दगी बिताउने हो होइन,
त्यही हो नि।
त्यो मरिहत्ते गरेर दौडिनु हुँदैन के।
साहुजी मलाई नि एक गिलास दिनु न, म यतै बस्छु।
हो, खानुपर्छ खानुपर्छ, हो जिन्दगी यही खाने नै हो,
अब खानै त पर्यो नि, साह्रै टेन्सन छ।
खानुपर्छ। मिठो छ नि?
मिठो राजाले भनेको कुरो सही लागेर खान लागेको।
हो, मिठो हुन्छ, मिठो हुन्छ। हो
ल आजलाई टेप पुग्यो, मलाई आजलाई टेप पुग्यो।
ल, अरू कसैले खानु छ? हो
राजा जिन्दगी त यस्तै रहेछ के गर्नु,
हो, सही, यही ठिक छ, यही ठिक छ, हो।
रमाइलो नि है।
अनि ल,
ल राजा म लाग्ने अहिले है।
ए ल ल ल, राम्रोसँग है, ल राम्रोसँग।
ल है त।
मेरो भन्ने जमिनदार बा अमेरिका गइहाल्नुभयो, अब मेरो हालत के होला त अब?
ए प्रताप बुढा कहाँ गयो बाजे? यता छाता उडाउनु पर्यो, चराले हग्ला जस्तो छ, मौसम नि कस्तो छ। बुढा कता हो?
म आउँदैछु बाबा, आउँदैछु। ल
यता छाता उडाउनु। बुढा नि के हो? हेलो केटाहरू कहाँ हो? यहाँ राजा साहबलाई मसाज गर्नु पर्यो, तुरन्त आउनु पर्यो। ल गो। राजा साहबलाई चुरोट हान्नु पर्यो। ए प्रताप बुढा कति छाता मात्र समाएर बसेर राजा साहबलाई उहाँ चियाको तलतल लगाइसक्यो। यता दिनु छाता, तुरन्त चिया पकाएर ल्याउनु ल, तुरन्त।
ए ल ल ल ल ल बाबु, म लिने गएँ है त।
चुरोट सकिन लागिसक्यो। प्रताप बुढा कहाँ गयो होला नि चिया पकाउन गएको?
ए हजुर, अब ढिलै भयो, पाक्दा पाक्दै अब यस्तो भयो नि त।
यो बुढा
ल ल ल,
ल राजा साहबलाई दिनु। यो बुढा नि लास्टै काम ठग भएको छन् आजकल, काम नगर्ने समयमा ढिला गर्ने।
अब गर्दै भन्दा लाँदा बाबु अब ढिलै भयो, मैले अब के गरौँ त बा?
ए दाइको चिया कस्तो भोक लाग्यो पो जस्तो भयो, खाजा खानु पर्ला खोइ के छ।
त्यही त, भोक लागिसक्यो।
मलाई पनि कस्तो भोक लागिसक्यो भने कति खानु, घरको खाँदा खाँदाखेरि घरको खाना कहिले काहीँ यसो बजारको खाना पाए नि हुन्थ्यो नि है।
त्यही त, अस्ति दिए पैसा पनि सकिसक्यो, अब के होइन त खै पैसा पनि भएन।
पैसा सकिएछ मेरो पनि।
राजा साहबको के टल्क्यो है त्यस्तो घाँटीमा टलक्क सुन टल्किरहेको, पैसा नि भएन। केटाहरूले नि अब यत्रो सेवा गरे, यसो खाजा त खुवाउनु पायो भने आफूलाई पनि भोक लागिरह।
ए अँ ल ठिक छ, यो लिएर जाऊ नि त, अनि खाऊ तिमीहरू।
अब के गर्नु, अब पैसा सकियो, अब यही लगेर भए पनि अब खाजा त खानु पऱ्यो नि, केटाहरूले यत्रो सेवा गरे। अब यसकै खाजा ल्याउँछु म बजार गएर।
हुन्छ,
खाऊ खाऊ
ल अब यसकै खाजा किनेर ल्याउँछु। ल केटा है, ल
ए हवस् दाइ हवस्। कस्तो भोक लागेको रहेछ, अलिक छिटो लिएर आउनु है दाइ।
हस्
हेर्नु है साथी,
ल प्लान,
अलिअलि खाजा लिएर आउँ, अनि त्यसपछि यता फेरि आधा आधा हुनुपर्छ नि फेरि।
ल प्लान सक्सेस भइहाल्यो। अब अलिअलि खाजा ल्याएर केटाहरूलाई खान दिने, अरू बाँकी फिफ्टी फिफ्टी गरौँ।
ल।
ल माथि गएर सम्हाल्दै गर, म गएँ।
केटाहरू के छ त हालखबर आजको?
हालखबर ठिकै छ राजा।
अनि आजको प्लान के छ?
प्लान अब यही त हो नि, अब एकछिनपछि बाहिर यसो निक्लिनुपर्छ। मलाई एउटा कुरा चाहिँ चित्त बुझिराखेन राजा,
के हो भन न भन है, तेरो चित्त नबुझेको कुरो मलाई ठ्याक्कै भन्ने हो के?
यो प्रताप बाजेको चालामाला ठिक छैन के, नभने टाइम काममा गर्छन्, एक थरी सामान लिनु पठायो अर्को थरी सामान ल्याउने, अनि काम पनि चित्तबुद्धताले नगर्ने, सरसफाइ राम्रोसँग नगर्ने। मलाई त अब यिनलाई राखेर नि काम होला जस्तो लागेन।
त्यही त भने न खाना पकाएको मिठो छ, न के छ, न के सरसफाइ पनि त्यति राम्रो छैन।
के कसो त्यति राम्रो छैन यिनी, अब राम्रो छाँटकाटै देखाउन थालिराखेनन् आजभोलि।
हो त?
हो, यिनलाई अब निकाल्नु काम छैन,
हो, निकाल्दा हुन्छ,
निकालिदिउ त।
निकाल्दा
निकाल्नु यिनको कामै छैन, अब कामै नभएपछि किन राख्नु?
ए प्रताप बाजे,
हजुर सानो मालिक, ल भनिबक्सोस्।
अब अहिले यहाँ अब म एक्लै हो यो घरमा होइन, अब बुवा पनि उता गइसक्यो, अब म एकजनालाई चाहिँ अब यहाँ काम गर्ने मान्छे चाहिँदैन, अब यहाँ काम गर्नु पर्दैन हजुरले।
हजुर चाहिएन।
अब
अब त्यसो नभनी बक्सोस् सानो मालिकजी, हेरिबक्सोस्। अब पुर्खौँ पुर्खादेखि मैले अब हजुरको सेवा गरी आइरहेको, अब म यतिखेर कहाँ जाने के गर्ने, मैले यो बालबच्चा कसरी पाल्ने, आजसम्म त हजुरहरूको चाहिँ नि अब निग्रहले मेरो बच्चाहरू मैले पालिरहेको थिएँ। अब मैले यो उमेरमा आएर कहाँ जाने त मालिक साहेब, हजुरले यस्तो नभनी बक्सोस् न।
त्यो मलाई कुरो थाहा छैन। अब चाहिँ जानुपर्छ, कसरी पाल्ने के गरी पाल्ने त्यो हामीलाई चाहिँ नि मतलब आएको कुरो पनि होइन। अब म यहाँ एक्लै छु, अब म एकजनाको चाहिँ खास के काम गर्नुपर्छ र अब काम गर्ने मान्छे हामीलाई चाहिँदैन, के अरे चाहिँ हजुर जानुहोस्।
लौ त
होइन त केटा हो?
हो ल, अब काम छैन, काम भएको बेला त हजुरलाई राखिहालेको थियो नि, अब काम नभएपछि किन उ गर्नु?
लौ त त्यसो भनी बसिन्छ भने अब म आफ्नै बाटो लाग्छु नि त सानो मालिक, है त, भरे पछुताउन नपरोस् है मालिक।
किन पर्छ त नि यत्रो चाहिँ म चाहिँ जमिनदारको छोरो, मलाई के नपुग्दो छ र पछुताउनु पऱ्यो मैले?
हस्
ल ल
हस् हस् हस्,
हामीहरू पनि छँदैछौँ, अब
ल ल ल ल
ल ठिक छ, ल म जान्छु।
त्यस्तो अप्ठ्यारो पर्दैन।
अब हजुरहरूले नपछिताइ बक्सेला है त मालिक। ल म हिँडेँ त अब।
ल ल ल ल ल ल ल ल
हस्
ल ल ल ल ल
जानु जानु जानु
ल, हस् प्रभु, हस् ल।
ल ल ल जाउँ, ल जाउँ जाउँ ल।
जाउँ।
ल गाडीमा हाल्दै हाल्दै गाडी जान लागिसक्यो, ढिलो भइसक्यो, पानी आउनु लाग्यो, फेरि गाडी उक्लिँदैन।
हस् हस् हस्,
सिधै सिधै यति नै हो। रसुमा दाइ, हाम्रो हिसाब किताब के भइरहेछ त अब?
अघिल्लो महिनाको चाहिँ हिसाब गरिसकेको छ, तिम्रो 5 लाख रुपियाँ भएको छ, तिमीले 3 लाख लिएर आएछ, अरू बाँकी छ। यो महिनाको चाहिँ हिसाब गर्नै छ।
ए दाइ, त्यहाँबाट घर किन्नु लगाएको अनि पैसा अलिअलि खाँचो परेको छ, अनि त्यही भएर चाहिँ अब हिसाब किताब कति भयो भनेर पैसा चाहिँ जम्मा गर्दै गरौँ न है।
हजुर हुन्छ,
अब यसो नपुग भयो भने अलिक थपिदिनु पर्ने, मसँग तरकारी छँदैछ है। हस् त दाइ, ल है, त्यसै मात्रै हो।
हस् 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 ल।
हस् ल।
राजा साहब अनि तल तास खेल्न जाने भने होइन त?
ए अँ जाने त भनेको, अब खासै चाहिँ पैसा पनि छैन।
पैसा छैन।
अनि त्यो पूर्जा सुर्जा केही होला नि त, सधैँ अब कति लय लय गर्छ, पूर्जा सुर्जा राखेर पनि जितेर ल्याउनु पऱ्यो नि त।
ए साँच्ची, ए दिनेश त्यो भित्र चाहिँ पूर्जा लिएर आऊ त।
ए हुन्छ ल, म लिएर आउँछु।
पूर्जै लगाएर खेल्ने हो र? पूर्जा नलगाइजाउँ होला, पछि पैसा भएपछि खेल्न हुन्न र।
के भने होला श्यामले नि, अब यत्रो पूर्जा लगाएर खेलेपछि त जितिहालिन्छ नि। ल राजा साहब
ए गहिरो खेतको 50 रुपियाँ पूर्जा होइन? ल
हो गहिरो खेतको 50 रोपनीको पुर्जा। ल जानुहोस् जानुहोस्, तपाईँहरू जानुहोस्, म चाहिँ घरतिर यसो अलिअलि रेखदेख गरेर बस्छु।
ल जाउँ जाउँ।
ल प्रताप बुढालाई नि निकालिहाल्यो, एउटा प्लान सक्सेस भइहाल्यो। अब यो जमिनदारको घरमा चाहिँ के छ त्यस्तो खजाना? अब यिनीहरू गइहाले, अब हेर्नु पर्यो
के हिसाब किताब सोध्नु भएको त अघि दाइ आउनु भएको थियो नि।
हिसाब किताब सोधेको, योभन्दा अघिल्लो महिनासम्मको चाहिँ 5 लाख रुपियाँ भएको थियो अरे। अनि त्यो मध्ये अब 3 लाख त हामीले लिइहाल्यौँ नि होइन। अब यो महिनाको चाहिँ बाँकी छ। गोलमेडा चाहिँ राम्रो फलाएछ, तर अरूहरू खेतीभन्दा त गोलमेडा त ठिक रहेछ क्या। यो 5-6 महिनासम्म पनि फलिरहने, एकचोटि एकचोटि पनि भाउ पर्ने, र यसपालि चाहिँ भाउ राम्रो आयो। यस्तै सधैँ भाउ आइरह्यो भने त राम्रै हुन्थ्यो है।
हो, अन्त नि लाउनु पर्छ गोलभेडाहरू।
त्यो तल टरतिरै लाउनु पऱ्यो, प्लास्टिक हालेर सबैतिर।
है त। यसरी कहाँ छिर्न मिल्थ्यो र घरमा? के के चाहिँ रहेछ यो दराजमा? भेट्यो है भेट्यो। ल 1.75 केजी जतिको सुन है। अब त यो प्लान नै सक्सेस भइहाल्यो। सबै तल गएँ तास खेल्न। ल
आउँछ ल।
अब हामी त के हेरेन होइन, नहेरिकन 200 ल हाम्रो
ल 300 आयो ल।
हो
उहाँले प्याक दिनुभयो,
अनि म पनि फेरि दावै छैन, के गर्नु ल, म मेरो पनि दाउ छैन ल, म गयो।
प्याक भयो ल।
हाम्रो अघिको 200, अब अहिलेको 800 ल।
ल होइन यहाँबाट
ल 1000 आयो सो भयो ल।
ल ल हो पल्टाउनु ल, उहाँ खायो ल, ल गुलाम बडीले खायो है, ल खायो ल
ल पल्टाउनु ल। गुलामले खायो ल। हो खायो आयो ल।
श्याम पैसा हारे जस्तो एकदम खै चुरोट सल्कन
ए चुरोट खाने दादा?
पैसा त सबै गइसक्यो त।
ल मेरो 100 आयो ल।
100 आयो
ल, म पट्टिबाट पनि सय आयो ल।
ल, 500 आयो ल।
मेरो पनि आयो ल।
मेरो पनि 500 आयो ल।
उहाँको
मैले चाहिँ प्याक्दिएँ।
प्याक दिनुमा
ल 500
ल, उहाँले पनि प्याक्नु भयो ल।
ल मेरो पनि 500 आएर ल 1000 एकचोटि। ल 5 करोडमा।
ल हेर त हेर,
यस्तो आयो दाइ हाम्रो त खै गरी उतै।
मैले खाएँ ल, अहिले पनि मैले खाएँ ल। काट्नु ल।
ल त जे छ यहीँ छ अब ल है, केही छैन मेरो त। ल बस।
ल 500।
ल 500 आयो ल।
मैले हेर्नु पऱ्यो।
अब त
मलाई पनि के आएन ल, मैले पनि प्याकिदिनु।
पैसा सकिसक्यो, हेर्दै एकचोटि।
ल हेरौँ है त साथी, झ्याप्प लाएर आइपो हाल्छ कि।
ल
ल हजारै आयो ल।
ओ श्याम, खोइ त खोइ सिधै त त्यो पूर्जा निकाल त।
ए यहाँ छ दाइले।
ल
यो कहाँको पूर्जा राखायो? पूर्जा त राख्नुभयो, यो कुन बारीको पूर्जा हो? नजिक हो कि उहाँ कोल्बो लेकको तिर हो कि?
ए होइन, त्यो चाहिँ गैर खेतको चाहिँ 50 रुपियाँ जग्गा यो पूर्जा हो यो।
ए ल ठिक छ, त्यसो भए ल मेरो पनि पूर्जा आयो। ल सो पनि गर्नै पर्ने भयो होइन त? ल सो ल।
ल ल सोबर त हाम्रो
खाइयो खाइयो, मारियो, पूर्जा पनि मारियो। ल जा आजलाई।
हिँड केटा। ल भोलि फेरि आउँछु म पैसा लिएर।
ल आउनुहोस् आउनुहोस्, ल नि ल आउनुहोस्।
ठिक भयो, बाउको चुरोट फिरोट खुब चम्किएको थियो, आज भने मजाले हरायो, बुझ्यौ दाइ?
हराइयो गैर ल
भोलि पनि आयो भने भोलि पनि त्यसलाई त्यसै गरी टुङ्ग्याएर पठाउनु पर्छ।
पर्छ पर्छ।
जे भयो राम्रो भयो, हराउनै पर्ने मान्छेलाई हरायो हो हामीले, जे भयो ठिक भयो।
दाउ पनि खत्रै लाग्यो नि।
तपाईँले जितेर तपाईँले जितेर हाम्रो पनि राम्रै भयो।
लाग्यो नि त।
मलाई कति हार्यो पनि तिमीहरूलाई अब मैले जित्या बापत गैर खेतै शुद्ध जितिसकेँ, यो तिमीहरूले जिताउरी।
जिताउरी हो दाइ?
ल ल आउनु त
ए त्यसो भए त हामी धेरै खुसी भइहाल्यो नि।
ल ल ठिक छ, ल
ल
ल
ठिक छ,
ल दाइ, ल दाइको जय होस्।
है त,
ल
ल ए यही ताल गरौँला नि त,
भोलि आयो भने फेरि भेट्नुपर्छ।
ल ल
किन नि होइन।
ल हुन्छ, ल राखिदियो है त अब।
ल ल
हामी पनि उठौँ अब।
ल
अब जिताउरी पाइयो त अब होइन, पाइयो पाइयो।
ल ल।
ल ल
तपाईँलाई त्यो घरबाट निकालिदिएपछि त त्यो घरमा त भाँड भइलो छ। अब त्यो दुइटा केटाले मन लाग्दै गरेको छ, न खाना ठेगान छ न सुत्न ठेगान छ।
यही हो बाबु, यो लुटा धन फुपूको श्राद्ध भने जस्तो। अब मैले पनि पुर्खौँ पुर्खादेखि गरेर अब यत्रा वर्ष मैले काम गरेँ, लास्टमा गएर अब मलाईसम्म निकालिदिएँ होइन। निकालिसकेपछि न अब त्यो अब आफ्नो अब मैले निकालिदिएपछि त्यो घर भनेर बस्ने कुरै नै आएन म। हेर बाबु, अब यत्रो दुःख गरेँ, यो यी बच्चाहरू सानो थिए, अब अहिले अति सानो मालिकहरू अब अहिले गएर विभिन्न किसिमले रक्सी खाने आदि इत्यादि गर्ने गरेर सखा बनाए, तैपनि भित्री अलिकति अब बचत चाहिँ मैले गरिदिएको थिएँ, त्यति गर्दा पनि मलाई अब घरबाटै निकालिदियो।
त्यो दुइटा केटाहरूले खुब मोज गरिरहेको नि।
अब गरेँ त्यही हो, तिनलाई पनि मैले अघि भने जस्तै लुटाधन फुपूको सल्लाह दिएँ, गर्नु मोज गरेँ, खानु खाएँ। अब यस्तै रहेछ बाबु।
अब हुँदा हुँदा भित्रको बाहिरको चल अचल सम्पत्ति सबै सकिसकिहाले। अब त्यो एउटा घर बाँकी छ, त्यही पनि बेच्ने कुरो भइरहेछ।
अब बेच्ने कुरो भयो, अब बेच्नु न त अरू त्यता त सक्यो, अब एउटै छाप्रो एउटा घर बाँकी, त्यही पनि बेच्ने सुरु भयो
ए जमिनदारको छोरीले घर बेच्ने कुरो पो गरे।
ए घर बेच्ने कुरो गर्नुभयो?
गरिरहेछ।
ए घर त मलाई पनि चाहिएको थियो एउटा।
ए हो र?
अँ
ए बेच्ने कुरो छ, जाउँ न त।
जाउँ त घर त्यहीँ हो, रेडी छ, ल जाइदिउँ त, ल ल हिँड हिँड ल जाउँ।
जाउँ नि त एकपल्ट कुरो बुझ्नु जाउँ ल, बेचिहाल्छन् कि, जाउँ जाउँ ल। हुँदा हुँदा अहिले घरै बेच्ने कुरो भइसक्यो होइन त।
खोइ त्यसै भन्छन् अब,
ए एकपल्ट गएर गफसफ गरौँ न है, के भन्छन् है।
ठिक छ जाउँ। अब बेच्छु भनेपछि त अब बेच्ने त होला नि।
अँ नमस्कार सानो मालिक।
ए नमस्कार भानु।
ल बस बस। अनि आज कता पुगेर?
म हजुरलाई भेट्न आएको।
ए हो,
हजुर, अनि हजुरले यो घर अब बेच्ने भन्ने कुरो सुनेको थिएँ, त्यो भएर के यो कुरो साँचो हो कि होइन कि भन्ने के बुझ्न लागेको म त।
ए कुरो ठिकै सुने हो।
ए
अब यो घर बेच्नै पर्ला जस्तो चाहिँ भइसक्यो होइन। अब किन्ने मान्छे खोजिराखेको छु मैले। के भानुले किन्ने हो र?
घर त मलाई पनि चाहिएको थियो एउटा। अब हजुरले अब घर बेच्ने नै भयो भने त अब मै नै किन्छु नि त।
ए हुन्छ नि त, मैले मान्छे खोजिरहेको छु यहाँ। अब चाहिँ अब तिमीले नै किन्ने भएदेखि झन् राम्रो भयो नि।
त्यही त, अब हजुरकै परिवारले यत्रो गुण लाउनु भएको, हजुरले गर्दा म यो अवस्थामा आइपुगेको छु। यो घर किन्न पाएँ भने नि अलिकति केही हुन्छ कि, मलाई नि घर बनाउनु परेन। अनि कति भन्नुभएको घरको?
ए अब यो घरको अब यति भन्ने भन्दा पनि कस्तो छ भन्दा मलाई यहाँ अहिले पैसा खाँचो परिरहेछ होइन। अब पैसा खाँचो परेले गर्दाखेरि अब चाहिँ अब अहिले अलिअलि दिइराखेको हुन्छ, अनि घरमा आएर बस्यो हुन्छ, अनि पछि चाहिँ अब पास गर्ने बेलामा सबै पैसा दियो हुन्छ होइन। मलाई यहाँ अहिले पैसा नभएर एकदम फिट परिरहेको कि।
ए त्यसो पो हो, ठिकै छ नि त। मैले अहिले अलिअलि ल्याएको छ, अहिले दुई पेटी ल्याएको मैले यो लिँदै गर्नुहोस्।
ए ए यति लेखा, अब यति भए त अहिले मलाई काम पनि चलिहाल्छ।
अँ, यो बैना जस्तो भयो। अब अर्को पैसा ल्याएपछि म बस्छु, अहिले घर सर चाहिँ हेर्छु, हुँदैन त?
हुन्छ हुन्छ ल, यो पैसा चाहिरहेको थियो मलाई यहाँ।
म अरू पैसा हजुरको खातामा हालिदिन्छु नि त,
त्यो खातामा फेरि के झन्झट गर्नु, मलाई हातमै दियो हुन्छ कि।
हातमै दिनुपर्ने?
अब त्यो ब्याङ्कमा जाऊ, झिक ल्याऊ, खाऊ, मलाई हैरान हुन्छ नि त फेरि।
ए ल ठिकै छ नि त, म यहीँ ल्याइदिन्छु नि त हजुरलाई है।
ल हुन्छ, मलाई हातमै दिनुपर्छ है पैसा चाहिँ।
ल ल ल, म यसो घर सर नि हेर्नु पऱ्यो
अँ ल ल ल हेरौँ हुन्छ।
है।
अँ ल हामी जाउँ नि त।
ए जाउँ त जाउँ, अब त भइहाल्यो।
अँ
घर पनि दामी रहेछ, घर पनि बैना हानिहाल्यो। सरप्राइज दिनु पऱ्यो भोलिलाई घर किनेकोमा। अब फार्मतिर जानु पऱ्यो। अब दामी घर रहेछ।
कोही आउँदैन आज त। यसो चाहिँ अलिकति पैसा मागेर एक गिलास खानु पाए पनि यो टाउको दुखाइ कम हुन्थ्यो। उफ। ए ए भाइ पैसा पैसा ल्याउनु पैसा।
कहाँ सामान छैन, पैसा छैन।
ए यस्तो मान्छेले पैसा ल्याएर न पैसा
के को पैसा? दुनियाँलाई पैसा हुने बाटो बाटोमा यात्रा।
यस्तो छ के जाउँ। कस्तो रहेछ आज, हैट, कसैले पैसा दिएन। ए नमस्कार हजुर।
नमस्कार बाबु, हजुर जिमलबाको छोरा होइन? यस्तो पारा त्यत्रो सम्पत्ति त्यत्रो हेर्नुहोस् त सबै सकेर यतिका यस्तो गर्नु भएन बाबु, अलिकति सुध्रेर के गर्नु पऱ्यो। ल 100 रुपियाँ लिइराख्नुहोस् है, अबदेखि यस्तो नगर्नुहोस् है।
हस् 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 हस्, म यो बिस्कुट किनेर खान्छु है,
ल हस् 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 हस्। हेर जमिनदारको कान्छो छोरो कस्तोसँग बिग्रेछ बिग्रेन, बिस्कुट खान्छु भन्छ, के को बिस्कुट खान्थ्यो, एक नम्बर जड्या भएछ, फेरि गएर खाइहाल्छ नि रक्सी। हेत्तेरिका।
खान्छु बिस्कुट। टाउको ठिक पारेर आउँछु।
उसकै पैसामा यत्रो रियाज गरेर हिँड्ने यार, यसो मागिसकेपछि यसो अलिअलि दिनु पर्थ्यो कि क्या हो?
ए छोडिदेऊ, यस्तो कुरा गरेर नि हुन्छ अब। हट।
के भयो?
म त भर्खर उठेँ नि, तिमी आएर काम गर्न थालिसकेछ।
ए अनि हिजो हजुर के भन्छु भन्दै हुनुहुन्थ्यो अनि त्यत्तिकै निदाउनु भयो।
ए अँ, एउटा सरप्राइज दिउँ भने तिमीलाई। मैले त्यहाँ हाम्रो मुखिया बाको घर किनेँ नि।
ए हो र, कहिले?
अँ, अब हामी त्यहाँ सर्नुपर्छ।
ए भइहाल्छ नि।
अनि हिजो नि मैले त्यहाँ अब सबै कुरो मिलाएर आइसकेँ, अनि तिमीलाई चाहिँ यो कुरो चाहिँ सरप्राइज दिन्छु भनेर भन्नु भनेर आएको। फेरि अब यहाँ आउँदा आउँदै रात परिहाल्यो, म त यहीँ नै अब यहीँ टनेलमै यहीँ नै फार्ममै भन्छु भने उता यताउता मिलाउँदै आउँदाखेरि रात परिहाल्यो। अनि बेलुका भन्छु भन्दा भन्दा थकाइ लाएर म त भुसुक्कै निदाइछु। यही हो नि कुरो।
ए हो र, खुसीको कुरा हो नि यो त।
अब हामी त्यहाँ सर्नुपर्छ है।
हस् हस्।
ल ल ल ल काम गरौँ ल।
अब हाम्रो नि सुखको दिन आए जस्तो छ होइन? दुःख गरेपछि सुख त एकचोटि भइहाल्छ नि होइन?
त्यही त, मिहिनेत गर्नु चाहिँ छोड्नु हुँदैन रहेछ, एकचोटि न एकचोटि त सुख आइहाल्दो रहेछ नि होइन?
हो नि, त्यत्रो दुःख पाएर त्यत्रो हामीलाई कम्ता गर्नु भएको थियो मुनिया बाहरूले।
जे भए पनि अहिले चाहिँ राम्रै भइरह।
ए साउनी,
हजुर, के चाहियो होला?
मलाई रक्सी ल्याउनु।
दिनुहोस्।
साउनी अर्को एक गिलास दिनु।
दिनुहोस्।
पैसा दिएँ है मैले।
हस् हस्।
राजासँग पैसा टन्न थियो र पो हाम्रो पनि जिन्दगी बिन्दास थियो त।
त्यही त
अब त मरिमरि काम गर्नु पऱ्यो नि। अब
गर्ने भइसक्यो, अब गर्नै पर्यो, के गर्ने अब?
काम नगरेर त खान पाइएन।
हो नि।
ऊ त्यहाँ डढिरह्यो नि त्यो डढे राजा होइन?
अँ त्यही राजा हो।
ए त्यसले फेरि त्यहाँ पैसा मारेर हैरान गर्छ, कति दिनु पैसा पनि। जाउँ अर्को बाटो जाउँ बरु।
पैसा दिनु त, पैसा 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 पैसा।
धागै लगायो यसैले त कुलमा, धिक्कार कुलङ्गार जन्मिछस् मूलमा। अब धेरै छैन मसित भएको, लु यति नै लु ला।
दिनुहोस्।
मान्छे हो यो।
जडे हो जडे।
ए कसलाई जड्यो भने?
कहाँको जडे? चिउरी बोर्डको जडे?
ए साउजी, एक गिलास रक्सी ल्याउनु त।
यस्तो जाँड
धेरै लाएर रहेछ क्या
हो? न रक्सी धेरै खाएर त्यसो नखानु त यार।
ओहो दाइ क्या धेरै लाग्यो क्या हो?
यो घर पनि कति पर भएको, कति टाढा टाढा गएको। म नहिँडे कि घर हिँडेको के आयो? ए साउनी,
हजुर,
रक्सी ल्याउनु, रक्सी रक्सी।
पैसा लिएर आउनु भएको? पैसा
साउनी पैसा छैन, उधारो दिनु न, उधारो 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 दिनु न। एक गिलास भए पुग्छ।
पैसा छैन भने छैन, उधारो पनि पहिलाको पैसा पनि कति दिएको छैन, अझै कति उधारो माग्नुहुन्छ?
ए साउनी, के भन्नुभएको? म जमिनदारको छोरो, पैसा आज नभए फेरि ल्याएर दिइहाल्छु नि।
कति माग्नु भएको? दिन्न भनेपछि थाहा भएन तपाईँलाई। जानुहोस् तपाईँ जानु नभएर यहाँ मेरो अर्को ग्राहक आउनु भएन। जानु तपाईँ, गइहाल्नु, छिटो छिटो गइहाल्नु।
यो साउनीले के पैसै पैसा मात्रै माग्छ? पैसा दिएको छैन मैले, कति पैसा दिइरहेको छु मैले? म जमिनदारको छोरो भन्ने थाहा छैन? पैसा दिइहाल्छु नि। के पैसा खाएर भाग्छ जस्तो लागेछ? यत्रो जमिनदारको छोरोलाई रक्सी छैन भन्ने?
दिन्न भनेपछि दिन्न दिन्न, छिटो जानु। कति कराएको, निस्केर जाऊ भने सुनेन, निस्केर जाने कि प्यान्ट छ्याप्थ्यौँ। जमिनदारको छोरा होस् कि जमिनदारै होस्। ल गइहाल्नु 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 गइहाल्नु।
ओइ साउनी, यो पसलमा म अब पसलै किनिदिन्छु म अब।
यो मान्छे त जति भने नि नलाग्ने, जति रक्सी खाएपछि त जति भने नि कामै नलाग्ने।
त्यसले मलाई पानी छापेर पठाउनु रक्सी माग्दाखेरि मलाई चिनेन त्यसले जमिनदारको छोरालाई।
म त जमिनदारको छोरो सानो मालिक होइन त।
अँ त्यस्तै जस्तो लाग्छ त मलाई त नि। हो त ल,
के भएछ?
के भएछ त यस्तो ल जिङरिङ्ग गरेर बस्नु भएको, हात पनि कामिरह, के भएछ त? सानो मालिक के भयो हजुरलाई, किन यसरी बसिरहनु भएको?
3-4 दिन भइसक्यो, खोइ अब बस्ने ठाउँ पनि छैन मेरो त, अब बिजोग भयो नि मेरो त, अब खै के गर्ने के गर्ने।
ए ल ठिकै छ नि त त्यस भए।
हजुरकै बुवाले दिएको ठाउँ छ उहाँ, मलाई पहिला बस्नु दिएको, त्यहीँ गएर बस्नु नि त हजुर, हुँदैन?
हो र भानु?
हो नि। ल आउनु जाउँ ल। ल त ल। ओहो, केही खाइन जस्तो छ। 3-4 दिन भइसक्यो। ओहो, अचम्मै भएछ नि त फेरि। हेर फेरि जिउ कामिरहेछ। ल मलाई जमिनदारले पहिला दिनुभएको घरै हो। अब हजुर यहीँ बस्नु, के पऱ्यो भने भन्नु न है।
हुन्छ भानु, हो धन्यवाद भाइ, भानु।
ल जाउँ ल। जे भए पनि हजुरको बाले हामीलाई गुण गर्नुभएको थियो। ल जाउँ हिँड। हाम्रो त घर कति कति के भयो त अब।
दर्शन हजुर, दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।